हेलो एन्ड नमस्ते ब्युटिफुल पिपल, म हो तपाईँहरूको आफ्नै युट्युबर। होप तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि यता सन्चै नै छु। आज हामी कहाँ जाँदैछौँ त? हामी चाहिँ मोबाइल लिँदै जाँदैछौँ।
नहीं, मैं नहीं मानता।
हजुरले थाहा पनि पाइसक्नु भइसक्यो होला, मैले टाइटल थम्बनेलमै हालिसकेँ होला। सो हामी मोबाइल लिँदै जाँदैछौँ, 16 प्रो म्याक्स।
मस्त जोक मारा रे, ये हाँस रे हलकट हाँस।
तर मैले त्यो सायद हेरौँ के भन्छ, अहिले नभनौँ, अहिले पहिला मोबाइल लिउँ अनि पछि भनौँ के हुन्छ हेरौँला। अहिले कति बज्यो भन्दाखेरि 11 बज्यो। म काम सकाएर घर आएर अब जान लागेको।
अच्छा।
अहिले किन राति जान लागेको भन्यो भने चाहिँ भोलि पनि फेरि यस्तै हुन्छ कि, अनि त्यही भएर अस्तिदेखि आउँछु आउँछु भनेको, त्यही भएर यस्तो लेट भएर राति जान लागेको अहिले।
अच्छा।
ओके साथीहरू, हामी फेरि घर आइसक्यौँ। यता कमेडी भयो हाम्रो लागि, हाम्रो अगाडि। अहिले भर्खर मोबाइल जान लागेको भनेको फेरि मेसेज आउँछ, चाइनिज मोबाइल हो त्यो भनेर बेच्नु लागेको मान्छेले।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
फेरि हामी घर फर्क्यौँ, धन्न बस आएको थिएन त्यो बेला। अनि हामी घर फर्क्यौँ हाँसी हाँसी। आज जोकर भयो।
सारी उम्र मैं जोकर जा बण्या रहा, तेरे पीछे ये जिंदगी सर्कस हो गई।
कामबाट पनि निकालिदियो। कामबाट किन निकालेको भन्दाखेरि चाहिँ डिसवासरमा डिसेस गर्यो भनेर निकालिदिएको कि खासमा।
कुछ भी, कुछ भी।
ओ कस्तो होला त त्यो? त्यो मान्छेको बुद्धि नभएको कि के भएको हो थाहा भएन मलाई पनि। हजुरहरूले नि सोच्नु होला एकचोटि यसो।
तो उससे मेरा क्या फायदा? मुझे क्या मिल रहा है, मुझे क्या दे रहा है कोई?
अनि फेरि भर्खरको इन्सिडेन्टले पनि अब मेरो काम चाहिँ भोलि लास्ट दिन हो। अब फेरि भ्लग आउनेछ मेरो।
अभी मजा आएगा ना भिडू।
अस्तिदेखि भ्लग कन्टिन्यू भएको थिएन। अब काम छैन, अब भ्लग फेरि आउँछ, काम नपाएसम्म। काम पाए पनि आउँछ। ढुक्क हुनु हजुरहरूलाई। हजुरहरूलाई कस्तो भिडियो चाहिन्छ भने भन्नु होला। अब यो भिडियो भोलि कन्टिन्यू गर्छु।
The next day.
Okay साथीहरू, नेक्स्ट डे सुरु भइसक्यो। म चाहिँ कामको लागि निस्केँ। ढिलो भइसक्यो मलाई, जहिले ढिलो हुन्छ। यो ढिलो हुनेमा कुनै नयाँ कुरा होइन मेरो लागि।
क्या सोच है रे तेरी, मानना पड़ेगा।
अनि ढिलो भएर मैले अन्डा बोकेर आएको छु, अन्डा उमालेर बोकेर आएको छु। खाना खानु मन लाग्दैन बिहानदेखि, त्यही भएर अन्डा लिने अनि गाडीमा बस्ने, लास्ट सिटमा थचक्क बस्ने, अनि लास्ट सिटमा बसेर खाइराख्ने। गाडी चाहिँ छुट्नु भएन। तिनवटा बस जान्छ भयो, जाने भएर मलाई ढुक्क छ अहिले, नत्र मेरो बस छुट्थ्यो अहिले, ढिला हुन्थ्यो। आज लास्ट दिन हो कामको। अब एकचोटि सोध्छु, एकचोटि चान्स पाउँछु कि भनेर। निकाल्नु पर्ने कुरै होइन, तर खासमा अहिले साइलेन्ट त्यो क्वाइट टाइम हो नि त अहिले जनवरी भनेको, अनि त्यही भएर पनि निकाल्न खोजेको हो कि भनेर जस्तो लागिरहेछ मलाई चाहिँ। ओके हो, खै एकचोटि आज एकचोटि भन्छु, एकचोटि चान्स पाउँछु कि भनेर। मलाई निकालेको चाहिँ खासमा कारण चाहिँ डिसवासरमा डिसेस गऱ्यो भनेर निकाले हो, मैले हिजो नि भनिसकेको हो। त्यही हो, अब चान्स त दिएला छैन, त्यही पनि एकचोटि भनिहेर्छु भनेर कसैको के जान्छ र होइन, त्यही भएर एकचोटि भन्छु। हुँदैन भन्यो भने सकिहाल्यो कुरा, भयो भने ठिक छ, राम्रो मेरो लागि, त्यही हो। नत्र भए अर्को काम खोज्नु पऱ्यो। मैले मलाई काम मिलाइदिने दाइलाई पनि भनेको, थर्काइदिनुपर्छ भनेर भन्दै थियो। अब म भर्खर भर्खर गएको मान्छे कहाँबाट थर्काउनु, अनि मैले ओके भाइ भनिदिएँ, सक्यो कुरा। अब आज एकचोटि भनिहेर्छु, भयो भने भयो, भएन भने भएन। अब बस स्टप उताको बस स्टपमा जान्छु, यताको बस स्टपमा कुन बस आउँछ देखाउँदैन कि, अनि त्यही भएर मैले म्यापै नहेरिकन निस्केको छु अहिले। जहिले यो टाइममा निस्किने भएर कि, जहिले 2 मिनट ढिला निस्किन्छु अनि अर्को बसमा चढेर जान्छु कि। अनि साथीहरू, मेरो माइक पनि आउँदैछ अब छिटै।
अभी मजा आएगा ना भिडू।
क्वालिटी राम्रो हुनसक्छ मेरो माइक आइसकेपछि। साथीहरूले भन्दै थियो क्वालिटी भोइस राम्रो आएन भनेर, आवाज राम्रोसित बुझेन भनेर। अब माइक आउँदैछ चाँडै नै। अब आज ट्युसडे, थर्सडे आउँछ माइक।
यो 3 दिन हो। यो भ्लग आउने बेला त माइक आइसकिन्छ मेरो। सो यो भ्लग पछि अर्को भ्लगदेखि चाहिँ मेरो भोइस नि क्लियर आउँछ। सो सब्सक्राइब गर्नु होला।
अरे कहना क्या चाहते हो?
ओके, म चाहिँ झरिसकेँ बसमा। अहिले ठ्याक्क सिटी सेन्टर आएको छु। अगाडि ओल्ड टाउन, न्यू टाउन छ। अनि म काम गर्ने चाहिँ त्यही अगाडितिर हो। त्यही हो। अनि यता मान्छे यति धेरै हुन्छ, हिँड्ने जाने आउने जानेहरू हुन्छ कि। अहिले चाहिँ अलिक कम भएको छ। अस्ति यो क्रिसमस टु न्यु इयर त्यो टाइममा त हिँड्न पनि बाटो हुन्थेन, त्यति धेरै मान्छे हुन्थ्यो कि फटाफट हिँड्न नि मिल्थेन। म त बस ढिलो हुन्थ्यो कहिले, अनि हिँड्नु पर्थ्यो। अर्को बस चलेको भए चाहिँ डाइरेक्ट काममै पुगिन्थ्यो। तर म चाहिँ यताको झरेर उता जान्छु। सबैले भन्छ नि त नेपालमा, मैले नि त्यही भन्न आएको थिएँ, कल गर्छु गएपछि कल गर्छु भनेर, कल गर्नु है सबैले भनेर भन्थ्यो। मैले नि हुन्छ गर्छु भनेर भनेको थिएँ, तर अहिले गर्न पाएको छैन। बुझ्यो यता आएपछि कल किन गर्दैन भनेर, गर्नै पाउँदैन अनि कहाँबाट गर्नु त कल। त्यहाँ हुँदाखेरि चाहिँ गर्छु गर्छु भनेर आएको, यता आइसकेपछि चाहिँ खोज खोज्न त गरियो। अब टाइम हुँदै जाँदाखेरि कामहरू हुन्छ, कामहरू भएपछि काम जानुपर्छ, अनि कल गर्न पाउँदैन। त्यही हो। अनि तपाईँहरूले मलाई मेसेज चाहिँ गर्नुहुन्छ इन्स्टामा, तर कमेन्ट गर्नु हुँदैन। कमेन्ट पनि गर्नुहोस् यस्तो के के भिडियो बनाउने, कस्तो भिडियो बनाउने भनेर। सो अनि मैले पनि त्यही अनुसार प्रिपेयर गरेर भिडियो बनाउँछु। त्यही हो। अनि सोध्नु अरू अझै डिटेलली सोध्नु छ भने चाहिँ मेसेज गर्नु, नत्र नर्मल अब युनिभर्सिटी त्यस्तो त्यस्तो बारे सोध्नु छ भने चाहिँ कमेन्ट गरिदिनु, म भिडियो नै बनाइदिन्छु। त्यही हो। सो यही हो, अब राति भेटौँला।
One eternity later.
Okay साथीहरू, काम सक्यो, घर जाँदैछु। पैसा पनि दिइसक्यो, पैसा दिइसक्यो, काम छोडियो, छोड्नु पर्यो, निकाल्यो। के भन्ने, निकाल्यो।
Shut the fuck up.
उनीहरूले त्यो मैले चाहिँ के बुझ्न थालेँ भन्दाखेरि चाहिँ त्यो हिजो डिसवासरमा डिसेस गऱ्यो भने निकाल्यो भनेको नि, त्यो चाहिँ एउटा बहाना जस्तो मात्र रहेछ। अनि खासमा निकाल्न खोजेको चाहिँ मैले 4 दिन मात्र काम गर्छु नि त त्यहाँ, अनि त्यही 4 दिन मात्र काम गऱ्यो भनेर निकाल्न खोजे जस्तो लाग्यो सायद। एउटाले त्यसो भन्दै थियो कि त्यस्तो त्यस्तो टाइपको भन्दै थियो, मलाई इङ्ग्लिस पनि बोल्न आउँदैन, अनि त्यस्तै त्यसै बुझेँ मैले, अनि त्यही कारणले पनि निकालेको हुनसक्छ। अनि डिसवासरमा डिसेस गऱ्यो भनेर हिजो मलाई त्यो भन्यो त्यो पुड्केले। मुख छाड्न मन लागिरहेछ तर छाड्न मिल्दैन क्यामेराको अगाडि।
Control, control, Uday.
So त्यही हो, अब निस्क्यो, पैसा दियो। बस आएर के भन्छ भनेर त, किन जान लागेको अरे, यता मन परेन अरे। अनि होइन मलाई पनि थाहा छैन किन जान लागेको भन्ने मैले भने। सक्यो। अनि कुरा भनिराख्नै मन लागेन पछि। त्यति नै हो। म चाहिँ पैसा खासमा पछि एक घन्टा कुर्नुपर्छ सोचिरहेको थिएँ मैले, आजै आएर दिएछ होइन, त्यो दिने बित्तिकै निस्किदिउँ कि जस्तो लागिरहेको थियो, तर गरिनँ मैले। काम गरेँ, 6 बजीतिर पैसा दिएको थिएँ, 10 बजीसम्म काम गरेँ। अहिले घर पुग्नु लागेँ, अहिले 11 बज्नु लाग्यो। त्यही हो साथीहरू, अब यो भ्लग चाँडै नै आउँछ, अनि अर्को काम खोज्नुपर्छ। अब हजुरहरूले यतैकोहरूले कसैले हेरिराख्नु भएको छ भने काम छ भने भनिदिनु होला, म खाली छु, म आउनेछु, गर्नेछु।
साला ये दुख का खत्म नहीं होता बे।
त्यही हो। ल त्यही हो, अब आजको भ्लग यतै इन्ड गरौँ। अब केही खानेकुरा लिएर जान्छु। मैले खाना पनि खाएर आएको छैन, खानै खान मन लागेन। हिजो राति पनि खाएर आएन, आज पनि खाएर आएन। अब केही लिएर जान्छु, केही खान्छु, सुत्छु। सो अब आजको भ्लग यतै इन्ड गरौँ, यतै समाप्त गरौँ। अनि हजुरहरूलाई चाँडै नै अर्को भ्लगमा भेट्नेछु। सो त्यति जेलसम्म सी you, bye.
खत्म, Bye bye, tata, good bye, गया।